दर्शकवृन्द, अहिले हामी इच्छाकामना गाउँपालिकाको श्री राष्ट्रिय आधारभूत विद्यालय कुयेलघारीका विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गर्नका लागि हामी अहिले यहाँ उकालो चढिरहेका छौँ। करिब 1.5 घन्टा जति हामी यो राजमार्गदेखि माथि डाँडामा पुग्न, स्कुल पुग्न लाग्छ र अहिले हामी यो बाटो हिँड्दै अगाडि हाम्रो यात्रा तय गरिरहेका छौँ। नेपाल जर्नीले यो विद्यालयमा अध्ययनरत विद्यार्थीका लागि न्यानो कपडा वितरण गर्ने तयारी गरेको छ र त्यसैको स्वरूप हामी त्यो विद्यालयतर्फ अगाडि बढिरहेका छौँ। निकै थकै लागेको छ उकालो बाटो, यस्तै यो पातहरू यस्तै हाँगाबिँगा समाउँदै हामी स्कुलतर्फ अगाडि बढिरहेका छौँ। यो चितवनको इच्छाकामना गाउँपालिका आफैमा एउटा विकट गाउँ हो र यहाँका यो विकट गाउँमा रहेको यो विद्यालयमा पढ्ने विद्यार्थीहरूका लागि केही सहयोग होस् भन्ने उद्देश्यले हामी नेपाल जर्नीको टिम, नेपाल जर्नीका निवर्तमान अध्यक्ष तथा अहिलेका सल्लाहकार, हाम्रा कोषाध्यक्ष, हाम्रा सदस्यहरू लगायत हाम्रो सम्पूर्ण टिम त्यो विद्यालयतर्फ अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, अहिले हामी अगाडि बढिरहेका छौँ। मसँग हाम्रो कोषाध्यक्ष प्रकाश थापा हुनुहुन्छ, गणेश लाल श्रेष्ठ जो पूर्व अध्यक्ष हुनुहुन्थ्यो उहाँ हुनुहुन्छ। हामी सबै टिम, त्यस्तै गरी सदस्य नवीन श्रेष्ठ हुनुहुन्छ। त्यस्तै हामी यो सबै टिम अगाडि बढिरहेका छौँ।
लक्ष्मण सापकोटा पनि हुनुहुन्छ।
त्यस्तै गरी लक्ष्मण सापकोटा हुनुहुन्छ, त्यस्तै गरी कमला रिजाल हुनुहुन्छ। अरू धेरै टिमहरू हाम्रो यो अगाडि यो गन्तव्यतर्फ अगाडि बढिरहेका छौँ।
सम्पूर्णमा नमस्ते। यतिखेर हामी भरतपुर महानगरपालिका वडा नम्बर 29 मा छौँ र उकालो उक्लिँदैछौँ इच्छाकामना गाउँपालिका वडा नम्बर 6 मा रहेका ती बालबालिकाहरू, जबकि एउटा चितवन भन्ने बित्तिकै एउटा सुलभ भन्ने ठाउँ, अलिकति विकास भएको ठाउँ भन्छौँ, तर चितवनको पनि विकट ठाउँ मानिने वडा नम्बर 6 इच्छाकामना गाउँपालिकाको यस राष्ट्रिय प्राथमिक विद्यालयमा सहयोगार्थका लागि हामीहरूले यो चिसो मौसममा तातो हुनका लागि चाहिँ हामीले चाहिँ यो स्वेटर ज्याकेटहरू लिएर जाँदैछौँ र सम्पूर्णलाई चाहिँ एकदम थकित मुद्रामा छौँ हामीहरू। नेपाल जर्नी संस्थाबाट नेपाल जर्नी संस्थाले एउटा चिसोमा बसिरहेका बालबालिकाहरूलाई मात्र नभइकन एउटा लाइब्रेरी बनाउने अभियानदेखि लिएर धेरै थुप्रै अभियानहरू जहाँ विपद छ त्यहाँ नेपाल जर्नी संस्था पुगेको हुनेछ। देखिरहनु भएको छ, धेरै कामहरू गरिसकेका छौँ।
दर्शकवृन्द, यो तल देखिएको नदी जुन त्रिशुली नदी हो भने नदीको छेउमा रहेको यो राजमार्ग मोगलिन नारायणगढ सडक हो र यो सडकदेखि माथि चितवनको इच्छाकामना गाउँपालिका वार्ड नम्बर 6 को माथि डाँडामा रहेको यो स्कुलमा हामी आइरहेका छौँ। स्कुलतर्फ अगाडि बढिरहेका छौँ। यहाँको स्कुलमा अध्ययन गर्ने विद्यार्थीहरूका लागि न्यानो कपडा वितरणका लागि नेपाल जर्नीको टिम यो विद्यालयतर्फ अगाडि बढिरहेको छ। दर्शकवृन्द, यो माथि डाँडामा विद्यालय रहेको छ। अझै हिँड्नका लागि हामीलाई धेरै समय लाग्छ, करिब 1.5-2 घन्टाको समय हामीलाई हिँड्नका लागि लाग्छ राजमार्गदेखि। यो डाँडाको टुप्पामा एउटा स्कुल छ, स्कुल राम्रोसँग देखिँदैन। माथि आकाशमा बादल देखिएको छ, बादलको ठ्याक्कै मुनि स्कुल रहेको छ। हामी त्यो स्कुलमा गएर त्यहाँ अध्ययनरत विद्यार्थीहरूका लागि न्यानो कपडा हामी त्यहाँ वितरण गर्दैछौँ। यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। तल राजमार्ग छ, राजमार्गदेखि माथि धेरै माथि हामी डाँडाको टुप्पोमा हामी पुग्नु छ र अहिले बिचभन्दा पनि धेरै तल हामी छौँ, राजमार्गभन्दा केही माथि छौँ। हाम्रो टोली अगाडि बढिरहेको छ, कोही कताबाट अगाडि बढ्नु भएको छ, कोही कताबाट अगाडि बढ्नु भएको छ। हाम्रो टोली यो बाटो उकालो बाटोमा विभिन्न बाटाहरू छन्, विभिन्न बाटोबाट हामी अगाडि बढिरहेका छौँ। कोही सामान्य एउटा मोटरको ट्र्याक छ, कोही ट्र्याक बाटोबाट अगाडि बढिरहनु भएको छ भने कोही छोटो बाटोका लागि सिधा बाटो जो जङ्गलको झाडी झाडी अगाडि बढिरहनु भएको छ। हामी कम्तीमा 10 जनाको टोली यो बाटोबाट अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, अहिले हामी यो पहाडको खोज खोजै पहाडको पाखा पाखा हिँडेर स्कुल नजिक आइपुगेका छौँ। यो थुम्कामा स्कुल रहेको छ। यही स्कुलमा हामीले यहाँका विद्यार्थीहरूका लागि हामी न्यानो कपडा वितरण गर्दैछौँ। यो स्कुल जुन स्कुल देखिएको छ यो पहाडको एउटा टुप्पोमा थुम्कोमा रहेको छ। यहाँ रहेका विद्यार्थीलाई हामी न्यानो कपडा वितरण गर्दैछौँ।
नेपालमा शिक्षा र स्वास्थ्यको क्षेत्रमा काम गर्दै आएको नेपाल जर्नी संस्थाले चितवनको इच्छाकामना गाउँपालिका 6 मा रहेको श्री राष्ट्रिय आधारभूत विद्यालय कुयेलघारीमा अध्ययनरत विद्यार्थीलाई न्यानो कपडा वितरण गरेको छ। संस्थाले विद्यालयमै पुगी सो विद्यालयमा अध्ययनरत 95 जना विद्यार्थीलाई स्वेटर तथा टोपी वितरण गरेको हो। नारायणगढ मोगलिन सडक खण्डको रिग्दी खोलादेखि 1.5 घण्टा पैदल मार्फत पुगिने कुयेलघारीमा रहेको विद्यालयमा अध्ययन गर्ने विद्यार्थीलाई जाडोका कारण विद्यालय आउन समस्या हुन थालेपछि विद्यालयले गरेको आग्रहका आधारमा यहाँका विद्यार्थीलाई न्यानो कपडा वितरण गरिएको नेपाल जर्नी संस्थाका उपाध्यक्ष प्रकाश सिग्देलले बताउनुभयो। विपन्न समुदायको बस्ती रहेको यो ठाउँमा सबैजसो विद्यार्थीहरू एकसरो कपडाका भरमा विद्यालय आउनुपर्ने बाध्यता रहेको छ। अभिभावकको आर्थिक अवस्था सबल नहुँदा विद्यालयमा पढ्न आउने विद्यार्थीहरूले न्यानो कपडा समेत लाउन कठिन भएपछि आफूहरूले नेपाल जर्नी संस्थालाई आग्रह गरेपछि संस्थाले आफ्ना विद्यार्थीका लागि सहयोग प्रदान गरेको विद्यालयका प्रधानाध्यापक गोविन्दराज चिलुवालले जानकारी दिनुभयो।
यस्ता सङ्घ संस्थाहरूले हाम्रो यस विद्यालयलाई अझ सशक्त रूपमा अगाडि बढाउन सहयोग गर्नुहुनेछ भन्ने आशा पनि लिएको छु। त्यस्तै विद्यालयको यो सेवा क्षेत्रभित्र वरपर सेवा क्षेत्र वरपर यहाँको चाहिँ भौगोलिक बनावटले गर्दा भनौँ यहाँको बस्ती सीमान्तकृत समुदाय चेपाङ, त्यस्तै दलित जनजाति अनि जनजाति लगायतका मानिसहरू बसोबास गर्ने भएकोले र अर्को कुरा यहाँको आर्थिक अवस्था दयनीय कमजोर भएको अवस्था छ।
विकट गाउँठाउँका विपन्न समुदायका अभिभावकका बालबच्चालाई न्यानो कपडा वितरण गर्न पाउँदा निकै खुसी लागेको नेपाल जर्नी संस्थाका कोषाध्यक्ष प्रकाश थापाले बताउनुभयो। आफ्नो गाउँका आफ्नो विद्यालयमा अध्ययनरत विद्यार्थीका लागि नेपाल जर्नीले निकै ठूलो सहयोग प्रदान गरेको भन्दै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भीमबहादुर गुरुङले खुसी प्रकट गर्नुभयो। उहाँले आगामी दिनमा पनि सहयोगको अपेक्षा गरेको बताउनुभयो।
यो जर्नी संस्थाले न्यानो कपडा वितरणका कार्यक्रम गरेकोमा अति नै खुसी लाग्यो र सहयोगी गर्नुहुने साथीहरूमा पनि धेरै धेरै धन्यवाद। र फेरि आगामी दिनहरूमा पनि हामीलाई फेरि पुनः सहयोग गर्ने अपेक्षा राख्नेछु। र हाम्रो यो अहिले पनि कुनै पनि समयसम्म पनि कसैले सहयोग नगरेको ठाउँमा आज आएर हाम्रो जर्नी संस्थाले आएर सहयोग गरेर भाइ बहिनीहरूलाई जाडोको टाइममा आएर स्वेटर टोपी वितरण गरेर अलिकति बाबु नानीहरूको पनि भविष्य अलिकति उज्जवल हुन्छ भन्ने, उनीहरूलाई पनि अलिकति हौसला पाइयोस् भनेर पनि हौसला होस् भन्ने त्यसमा पनि ज्यादै खुसी लाग्यो।
सो अवसरमा बोल्दै विद्यालयका सहायक प्रधानाध्यापक रामचन्द्र खनिया र शिक्षक अनिस घिमिरेले आफूहरूको विद्यालयमा आजसम्म कसैले पनि सहयोग नगरेको बताउँदै नेपाल जर्नीले सहयोग गरेको भन्दै आभार प्रकट गर्नुभयो।
यो धर्म हो। धर्म भनेको के हो भन्दा हामीले जे गर्न हुन्छ त्यो काम गऱ्यौँ भने त्यो धर्म हो, जे गर्न हुँदैन त्यो हामीले गऱ्यौँ भने त्यो अधर्म हो। जुनसुकै धर्ममा पनि सार मैले त्यही नै बुझ्छु। यस्ता धार्मिक कार्यक्रमहरू र यो चाहिँ यो जाडो मौसममा यो न्यानो कपडा नेपाल जोर्नी नामक संस्थालाई कन्ट्याक्ट गराएर हाम्रो विद्यालयमा उहाँहरू उपस्थित भएर यसरी बाँडिदिँदाखेरि हामीलाई पनि एकदम कृतज्ञता भएको छ।
गरिबीको रेखामुनि रहनुभएको र समय सापेक्ष रूपमा सधैँ खाने पनि होइन, यहाँ हुँदा खाने परिवारको बसोबास यहाँ धेरै भएको हुनाले हामीलाई यस्तो कार्यक्रम जुटाएर यो ठाउँसम्म ल्याइदिनु भएकोमा हामी असाध्यै खुसी छौँ। विद्यालय परिवार असाध्यै खुसी छ र आगामी दिनमा पनि यस्तै कार्यक्रमहरू तपाईँहरूले अथवा यो संस्थाले अथवा तपाईँहरू बुद्धिजीवीगणले यस्तै कार्यक्रम ल्याइदिनु भयो भने हाम्रो यो पिछडिएको ठाउँमा पनि, हाम्रो यो अशिक्षित ठाउँमा पनि कुनै शिक्षा क्षेत्रमा अगाडि बढ्नलाई कुनै नयाँ एउटा आयाम, नयाँ एउटा अवसर सिर्जना गर्थ्यो।
नेपाल जर्नी संस्थाका अन्तर्राष्ट्रिय अध्यक्ष मौसमी श्रेष्ठको पहल र प्रयासमा नेपालमा नेपाल जर्नी संस्था स्थापना भएको हो। नेपालका गाउँ गाउँमा पुगी शिक्षा र स्वास्थ्यका क्षेत्रमा काम गर्ने आफूहरूको मुख्य उद्देश्य रहेको नेपाल जर्नीका अन्तर्राष्ट्रिय अध्यक्ष मौसमी श्रेष्ठले बताउनुभयो। नेपालमा हुने यस्ता खालका सामाजिक काममा आफूहरू हरेक समय सक्रिय भएर लाग्ने नेपाल जर्नीका अध्यक्ष गोपाल भण्डारीले बताउनुभयो। कार्यक्रममा नेपाल जर्नी संस्थाका निवर्तमान अध्यक्ष गणेशलाल श्रेष्ठ, संस्थाका सदस्य नवीन श्रेष्ठ, सामाजिक अभियन्ता लक्ष्मण सापकोटा, हरेराम गिरी, निकिता रिजाल लगायत स्थानीय अभिभावकहरूको सहभागिता रहेको थियो। कार्यक्रममा कक्षा 3 का विद्यार्थी अनिस विकले गीत प्रस्तुत गरेका थिए। संस्थाले यसअघि पनि गोर्खामा पुगी न्यानो कपडा वितरण गरेको छ।
ठुलो कि धन बिनाको मन आकाशैमा उडी जाने यसरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। मनको खाँचो जन जनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउन पर्ने ज्यानलाई। मनको खाँचो जन जनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ